रुखको टुप्पोमाथि चाहिँ एउटा घर बनाउने एकजना साहसी युवा छिरिङ तामाङ्ग है, छिरिङ तामाङ्ग उहाँले चाहिँ यो रुखको टुप्पोमा घर बनाउनु भएको छ।
हजुर।
दर्शकबिन, म बिरो लिम्बू पनि चढेँ है, क्यामेराम्यान दुईजना सँगै मिल्छ छिरिङ भाइ?
मिल्छ मिल्छ।
ओहो, म पछाडि दिनँ। दर्शकबिन, यति बेला चाहिँ हामी भाइरल घरमा छौँ। छिरिङमा आज चाहिँ यो तपाईँले बनाउनु भएको एउटा भाइरल घरमा छौँ।
हजुर,
कति दिन लाग्यो यहाँ भाइरल घर बनाउँदाखेरि यो?
यो मलाई 9-10 दिन लाग्यो।
दर्शक पनि यति बेला हामी चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 है, वार्ड नम्बर 2 मा छौँ।
हजुर।
यो भाइरल घरमा छौँ। यो रुखको टुप्पीमाथि चाहिँ अत्यन्तै राम्रो घर बनाउनु भएको छ। यो घर अहिले सामाजिक सञ्जालमा चिरपरिचित छ र भाइरल भइरहेको छ। र यो घर बनाउनु हुने चाहिँ अत्यन्तै धेरै मेहनत गरेर चाहिँ घर बनाउनु हुने चाहिँ प्यारो भाइलाई हामीले आज बिरो लिम्बूको मिडिया हिट टिभी नेपालमा ल्याएर आएका छौँ। हामी सँगै रहनु होला। नमस्ते लासो।
नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्मा तामाङ्ग हो।
छिरिङ भाइ, तपाईँले यो ठ्याक्कै यो रुखको टुप्पैमै एउटा घर बनाउनु भएछ, यो ठ्याक्कै के उद्देश्य लिएर बनाउनु भयो?
यो गर्मीले गर्दाखेरि बनाएको हो मैले। पहिला अस्ति अत्यन्तै गर्मी थियो, अनि गर्मी हुँदाखेरि अब बनाउन थालेँ।
एहे,
बनाउँदा बनाउँदा यत्तिको भयो, राम्रो भयो, सबैले माया गरिदिनु भएको छ।
दर्शकबिन, अब चाहिँ हामी यहाँ भाइरल घर देखाउन आउँदैछौँ। रुखको टुप्पोमाथि चाहिँ एउटा घर बनाउने एकजना साहसी युवा छिरिङ तामाङ्ग है, छिरिङ तामाङ्ग उहाँले चाहिँ यो रुखको टुप्पोमा घर बनाउनु भएको छ।
हजुर।
हामी यो भर्याङ रहेछ, बिरु लिम्बू चढ्नु सक्छु कि सक्दिनँ, म यहाँ जान्छु। सबैजनाले चाहिँ माया गरिदिनु होला। शुभ नाम तपाईँको?
मेरो राम तामाङ्ग हजुर।
आज आसिन हामी यहाँनिर चाहिँ यो भाइरल घर बनाउन आयौँ। ए, हेर्न आयौँ, बनाउन आउँदैन हेर्न।
हजुर, हेर्नलाई आएँ, हेर्न अब यो गाउँकै पऱ्यो हजुर। यो अब आफ्नै हजुर बन्यो।
पर्यटकीय स्थल पनि भन्नु होइन त। एकताल हामी जाउँ न, यो माथि चढ्न सक्छौँ छिरिङ भाइ? हामी जान सकिन्छ?
सक्छु। हजुर।
पहिला चाहिँ घर बनाउने मान्छेलाई नै चढाउँ होला माथि।
ल
उहाँलाई नै। ल,
पुरा इन्जिनियरले चढ्नु
इन्जिनियर चढ्नु पर्यो यतै। ल है, अब म पनि चढेँ।
ल हजुर चढ्नु।
दर्शक पनि, म बिरो लिम्बू पनि चढेँ है, क्यामेराम्यान दुईजना सँगै मिल्छ छिरिङ भाइ?
मिल्छ मिल्छ।
ओहो, म पछाडि दिनँ। हल्लिँदैछ है, अलिअलि चाहिँ हल्लिँदैछ र पनि म जान्छु। बुवा एकछिन नआउने, मलाई डर लाग्यो। हेलो बुवा, बास्तोला बुवा, हट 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 बुवा, नआउनु न बुवा। बुवा, ए बुवा नआउनु, यहाँ हल्लियो। ए बुवा नआउनु। छिरिङ भाइ यता आउनु। ए बुवा नआउनु है। डर लाग्यो त मलाई त, यहीँ सुतौँ सुतौँ मन लाग्यो त। ए बुवा, हो त्यो त आउनु सक्दिनँ होला छिरिङ, डर लाग्छ।
यताबाट आउनु
ठिक छ, हामीलाई थाम्छ,
थाम्छ, 10-11 जना चढ्छन् अनि।
हामी तिनैजना मात्रै ल, अरू नआउनु, मलाई डर लाग्यो। दर्शक पनि यति बेला चाहिँ हामी भाइरल घरमा छौँ।
हजुर
मैले छिरिङ भाइलाई पनि म जस्तै पोजिसनमा बस्न अनुरोध गरेँ। छिरिङमा आज चाहिँ यो तपाईँले बनाउनु भएको एउटा भाइरल घरमा छौँ।
हजुर।
कति दिन लाग्यो यहाँ भाइरल घर बनाउँदाखेरि यो?
यो मलाई 9-10 दिन लाग्यो।
एहे, भनेपछि सुरुमा कसरी यो चाहिँ योजना गर्नुभयो तपाईँले यो भाइरल घर बनाइराख्दा रुखको टुप्पोमा? आज
पहिला भनेको अब रहर लाग्यो होइन, अब घर बनाउने रहर लाग्यो, एउटा शीतल घर बनाउने रहर लाग्यो र अनि पहिला फेदको नापले बाँस काटेँ, अनि दुःख सुख रुखबाट चढेर बलो गाँसे, एक्लो मान्छेले गरेको हो नि त यो सबै।
ल क्यामेराम्यान पनि आउनु पर्यो, आउनु न, मलाई यहाँ डर लागिसक्यो। ल आउनु पर्यो।
आउनु आउनु,
रेकर्ड मोडमै आउनु, रेकर्ड मोडमै आउनु न, ठिक छ। क्या दर्शक पनि क्यामेराम्यानलाई म ल्याउँदैछु।
डर मान्नु परेन हौ।
अब यहाँ चाहिँ बुवा बास्तोला बुवा पनि हुनुहुन्छ, मभन्दा चाहिँ खतरा हुनुहुन्छ बास्तोला बुवा, होइन? तिनजना त चढिसक्यो। ए बुवा त्यता नजानु है, हल्ली है बुवा।
अलिअलि हल्लिन्छ।
ए म चाहिँ बसेर यहाँ अन्तर्वार्ता लिन आँटेँ। हजुर ल म त्यहाँ आउँछु एकछिनमा, मलाई त डर लागिसक्यो यो घरमा।
हो, यहाँ बस्नु बरु, यहाँ बस्ने ठाउँ गएर।
कहाँ त्यहाँ एकैछिन म यहीँ बसेँ, फेरि यहीँ बसेँ। हेलो हेलो, एकछिन तपाईँ आएको म खिच्छु है, मेरो क्यामेराम्यानै उहाँ चाहिँ। ल बिस्तारै आउनु पऱ्यो यो भाइरल घरमा, आउनुहोस् आउनुहोस्। डर लागेको अवस्था छ, यो सुटिङको क्रममा छौँ हामी यहाँनिर।
यहाँ बस्ने,
र भाइलाई मैले क्यामेराम्यानलाई उता लगेँ।
अब यहाँ आएर बस्छ,
ल भाइ यो देखाउनु दृश्य हामीलाई यता देखाउनु होला।
बस्ने ठाउँ पनि छ।
सबै देखाउनु होला। यहाँ बुवाले मलाई त हैरान पार्नुभयो, म चाहिँ डरैले बसेँ ल। यति बेला हामी भाइरल घरमा छौँ, यहाँ घर हेर्छौँ। ओहो, अत्यन्तै सुन्दर रहेछ। यहाँ मभन्दा चाहिँ तगडा बुवा आउनुभएको छ। छिरिङ भाइलाई नै मैले ल्याएँ यहाँनिर है। हामी आइरहेछौँ। भाइ यहाँ आउनुहोस् न। यो कलाको धनी हुनुहुन्छ उहाँ, गलाको धनी हुनुहुन्छ। यो लगभग कति फुट माथि हो भाइ?
कालो आयो
कालो छ? यता आउनु न, उता जाउँ न त हामी उभौँ न।
साह्रो बाहिर नजानु, घर त हल्लिन्छ, केही हुँदैन,
है उता जाँदा डर होला।
हालेर केही हुँदैन,
टेन्सन नगर।
छिरिङलाई मैले यता ल्याएँ, उता ल्याएँ। कालो हो, उतै ठिक हो।
उतै आउँछ हौ यहाँनिर कस्तो राम्रो।
ल ठिक छ, मैले यो देखाएँ। यो चाहिँ यहाँ उहाँले चाहिँ फुलहरू रोप्नु भएको छ है। यो फुल दृश्य अलिअलि देखाउनु म लाएँ मैले क्यामेरा भाइलाई। अनि यता चराको यो गुँडहरू, यो चाहिँ के चराको हो? यो चाहिँ कर्मी चराको गुँड है।
यो चाहिँ कर्मी चराको गुँड हो। हजुर।
ए हे हे, सुपारीमा अलरेडी यो बच्चा चाहिँ हुर्काइसकेर यो उडिसकेको रहेछ होइन।
सुपारीमा हुन्छ यो भाले बस्ने हो, यो पोथी बस्ने।
ए भाले र पोथी बस्ने फाल्टु फाल्टु हुन्छ। ओहो, यहाँनिर चाहिँ अब हामी यतै यहाँ हौँ। क्यामेराम्यानलाई मैले छिरिङ भाइ आउनु पऱ्यो यतै। सुन्दर घर छ, लगभग यो बिरु लिम्बूको सातो गइसकेको अवस्था पनि छ। मैले क्यामेराम्यानलाई यता ल्याएँ, यता आउनु पऱ्यो, हामीलाई देखाउँ।
यहाँ बस्नु त तपाईँ,
है तेरिका, यहाँ सातो गयो मेरो झन्डै झन्डै।
त्यहाँ रुखकै फेद छ नि त, त्यति बेला डर हुँदैन।
ए यहाँ है, ओहो उज्यालो छौँ, अँध्यारो कालो छैनौँ नि हामी होइन। बुवामा आउँ यहाँ।
एकछिन बाबु
दर्शक पनि यति बेला हामी लगभग कति फुट माथि अरे छिरिङ भाइ? हामी यहाँ
यो 28 देखि लिएर 30 फुट छ होला
30 होला हौ,
30 फुट हाराहारीमा छौँ है।
सबै।
नेपाल 30 लाख हो।
चाँडा चाँडा रुखलाई चाहिँ चाँडा चाँडा रुखलाई जोड्नु भएको छ होइन।
नबोल्नु नि तपाईँ हो एकछिन। हजुर,
निकै गाह्रो भयो होला काम गर्दा त तपाईँलाई। यो कति दिन लाग्यो घर बनाउँदा?
धेरै गाह्रो भएको थियो होइन। अब एक्लैले गरेको सामान ओर्लिँदै ओर्लिँदै अनि बाँध्दै अनि डोरीबाट तान्दै अनि फेरि ओर्लिँदै डोरीबाट तान्दै गएर यो सबै बनाएको हो।
भाइलाई मैले यता ल्याएँ, बुवालाई उता पठाएँ। बुवा उता जानु, क्यामराम्यान यता आउनु पऱ्यो। ऊ यहाँ बुवा भएकोमा आउनु पऱ्यो। म छिरिङ भएर हामी यता आउँ भाइ, यता आउँ, अलि उज्यालो आउँ होला है। त पक्का। दर्शक पनि आज हामी झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 मा छिरिङ लामा तामाङ भाइको घरमा छौँ। उहाँले बनाउनु भएको यो चाहिँ भाइरल घर, सुन्दर घरमा छौँ। यहाँ चाहिँ उहाँले चाहिँ एउटा कर्मी चराको चाहिँ गुँडहरू पनि राख्नु भएको रहेछ। सम्भवतः यो बच्चा हुर्काइसकेको होला अथवा ए भाले बस्ने रहेछ होइन त सर?
हजुर हजुर।
होइन छिरिङ सर? म चाहिँ भाले यहीँ खुट्टा राखेर यो यहीँ मात्रै बस्छ कि अथवा सुत्ने ठाउँ चाहिँ कहाँ यो?
भाले पन्ज्याडामा त्यहाँ बस्छ रातभरि।
यो बेलुका यहाँ बसेर उसले बास बस्छ।
हजुर हजुर हजुर।
जस्तै अब पोथीको चाहिँ यहाँबाट यस्तो लामो हुन्छ, ऊ यहाँ छ होइन, त्यो चाहिँ अन्डा
त्यो भाले बस्ने,
ए यो चाहिँ भाले मात्रै बस्ने, पानीबाट छेक्ने यो घामबाट होइन त?
पारेर ओथ्रा बस्ने। हजुर
पानीबाट जोगिने काम।
ठ्याक्कै हामी यो घर किन बनाउनु भयो उहाँले भन्ने विषयमा चाहिँ अब हामी तलै झर्छौँ। मलाई यहाँ अत्यन्तै धेरै डर लागेको अवस्था पनि छ, यो भाइरल घरमा लडिएला भन्ने डर भएछ। हामी ओर्नु उधै गफ गरौँ है ल।
हुन्छ।
मैले सबै देखाएँ यहाँ एकताल भाइलाई मैले यहाँ देखाउँछु। यहाँनिर चाहिँ लगभग कतिजना आँट्न सकिन्छ हामी यहाँ छिरिङ भाइ?
हामी यहाँनिर भनेको 10 जनासम्म अट्न सकिन्छ, तर 10 जना त
12-13 जना होइन, 12-13 जना।
10जना चाहिँ आँट्न सकिन्छ
10जना अट्न सकिन्छ, तर यसलाई भनेको 5 जनासम्म मात्र चढ्न अहिले गइरहेको छ।
अहिलेलाई, पाँचजनालाई मात्रै।
दिएको।
यहाँ सुत्ने ए बस्ने ठाउँ पनि रहेछ, आराम गर्न मिल्यो नि त होइन यहाँ।
हजुर
यो ओछ्यान रहेछ यहाँ, हेर्नुहोस् है नपत्याए। यो चाहिँ हाम्रो छिरिङ भाइले बनाउनु भएको एउटा नमुना घर, लगभग 30 फुट माथि रुखको टुप्पैमै बनाउनु भएको छ। हाँगाहरू चाहिँ छैन, यो हावा धेरै चलेर चाहिँ काटियो भन्ने कुरा छ भाइको।
म चाहिँ लाग्दैन।
अब सबैभन्दा पहिला चाहिँ म ओर्लिन्छु, अलिक डर लाग्दैछ मेरो यो हो।
हजुर होइन, म समाइदिन्छु, तपाईँ उता फर्किने, पश्चिम फर्किने,
ल म चाहिँ यहाँ मिलनलाई मैले छायाङ्कन गर्न, मेरो क्यामेराम्यान भाइलाई छायाङ्कन गर्न मैले दिएँ।
खुत्रु खुत्रु
लु है म झरेँ, सकिनँ है सकिनँ माथि बस्न। लु छिरिङ भाइ आउनु, अब छिरिङ भाइको पालो।
जानु। लु लु हात अनि
यहाँ बिरु लिम्बू दर्शकबिन, म भाइरल घरमा छु। म बिरु लिम्बूको यो टिभी नेपालबाट म चाहिँ बन्दै नै यहाँ अडी नै सकिनँ, मेरो खुट्टा काम्यो। मैले अब छिरिङ भाइलाई पनि बोलाएँ, आउनु भाइ हामी सँगसँगै।
हुन्छ।
लु है,
यो हरिङलाई पनि फोकस गर्ने
यो लिस्नमा म ओर्लिन निकै गाह्रो भयो आँसु रामासिंह, डरले मेरो खुट्टा काम्यो, थुरथुर थुरथुर काम्यो है।
गाह्रो छ नि चढ्नु।
हेट हेट आमामामा। ल बुवालाई पहिला झारौँ।
म 10 जनासम्म भन्छु, मेरो त एकैचोटि 12-13 जना भनिदिनु।
ए बुवा लगिन्छ है, है
ए
आमामामामामा,
लड्नुहुन्छ।
होइन उहाँ त लड्नै नहुने रहेछ त है।
होइन, तपाईँलाई डर मात्र लाग्यो हो कि?
म पहिला लडेको छु नि त, झन्डै यस्तो रुखमा चढ्दा यस्तो हल्लिएको छ कि, त्यही भएर चाहिँ म सक्दै सक्दिनँ क्या।
ल आउनु भाइ,
भाइ त्यहाँबाट यस्तो छायाङ्कन गर्नु त हामीलाई त, यहाँ रमितेहरू निकाल्नु त। दर्शक पनि यति बेला चाहिँ हामी भाइरल घर हेर्न आएका छौँ। यहाँ हामीभन्दा पाएको बुवा पनि हुनुहुन्छ, उमेरले लगभग 50-60 वर्षको उमेरको।
अब 3 वर्ष छ हौ भत्ता खान।
3 वर्ष रहेछ भत्ता खान। यता सबै आउनुभएको छ गाउँलेहरू। अब मैले तलै झारेँ भाइलाई, क्यामराम्यानलाई।
यिनीहरूलाई
अरिङ्गल निकालियो, बास बास।
अगाडि घुमाउन त्यसलाई यस्तो घुमाउनु।
ल ल घुम्दै गरेको। बाफ्रे बाफ्रे बाफ्रे, पुरै आयो। ए आमाहरू पनि चढ्नु हुँदो रहेछ नि।
ए सबै चढ्नुहुन्छ।
आमामामा,
यता घरकै बाहिर माथिबाट त्यो झ्याल माथि ढोकाबाट।
त्यो पनि निस्किन्छ, निस्किन्छ तिम्रो पनि।
मैले तानिरहेको छु तपाईँलाई,
अलि यता निक्लिनु नि, यता पाखै
अलि अगाडि
यता आउनु दिदी,
माइली ओर आउन।
बरन्डामा,
बरन्डामा आउनु, बरन्डामा।
बरन्डामा यसो हो त्यसरी।
त्यहाँबाट एउटा गीत गाइदिनु पर्यो, गीत गीत। बुवा नमस्कार, शुभ नाम?
नमस्कार हजुर, मेरो शुभ नाम मेघनाथ बास्तोला हो।
स्थानीय हुनुहुन्छ। नमस्कार आमा, शुभ नाम?
नमस्कार, पवित्र तामाङ।
स्थानीय हुनु। ए आमा,
उहाँकी आमा,
आमा
ए भाइरल घर बनाउनु हुनेको आमा।
हो त।
नमस्ते आमा,
उहाँ
नमस्ते।
शुभ नाम?
हेमन्त बाँस्तोला।
ल नमस्कार,
मेरै श्रीमती
नमस्कार,
शुभ नाम?
शान्ति।
मेरो कृष्णबहादुर नोबा।
स्थानीय हुनुहुन्छ। नमस्ते नमस्ते दिदी, भाइरल घर हेर्न हामी पनि आयौँ बिरु लिम्बू।
नमस्कार,
शुभ नाम?
शान्ति माया तामाङ।
ल नमस्ते, शुभ नाम?
नमस्ते, लक्ष्मण तामाङ।
हामी भाइरल घर हेर्न आयौँ। शुभ नाम तपाईँको?
मेरो राम तामाङ हजुर।
आज आसिन हामी यहाँनिर चाहिँ यो भाइरल घर हेर्न आयौँ, बनाउन भन्दा नि हेर्न।
हेर्नु अब यो गाउँकै पऱ्यो हजुर। यो अब आफ्नै हजुर बन्यो।
पर्यटकीय स्थल पनि भन्नु होइन त? छिरिङमा ठ्याक्कै यो चाहिँ तपाईँले यो रुखको टुप्पोमा बनाउने 30 फुट माथि चाहिँ यो एउटा घर बनाउनु भयो। ठ्याक्कै बनाउनुको मूल कारण चाहिँ के भन्दैन थियो तपाईँले?
गर्मीले नै गर्दा हो, अस्ति नै अत्यन्तै गर्मी थियो, त्यही भएर अनि अब तल बनाउँदाखेरि हावा नआउने भयो, अनि अलिकति अग्लैमा बनाउन हावा चल्छ होला एउटा अन्दाजले, नभन्दै अहिले धेरै हावा पनि चल्छ, धेरै शीतल हावा सरर चल्छ, त्यहाँ बसेर आनन्द हुन्छ, गाउँको वरिपरि सबै देख्न पाइन्छ।
गर्मीले गर्दा। ओहो, ए ए ए दृश्यहरू सबै देख्न पाइयो।
अनि त्यसकै लागि हो।
भनेपछि यो घर बनाउँदा चाहिँ कति दिन लाग्यो तपाईँलाई?
मलाई 9-10 दिन लाग्यो।
9-10 दिन चाहिँ लाग्यो।
हजुर।
के के युज गर्नुभएको छ घरमा, के के छ त्यहाँनिर चाहिँ तपाईँले प्रयोग गर्नुभएको सामग्रीहरू चाहिँ?
घरमा मैले युज गरेको भनेको एउटा बाँस छ, बाँस, काटी, तार, हेलमेट अनि यो सिरुको काँस
ए हे हे, सिरुको काँसले पनि त्यहाँनिर काँस पनि युज भयो माथि, छानो होला, छानो।
अनि रङ। अनि अहिले रङ लाउँदैछु, रङ मलाई दिनुभएको छ।
ए ए डोनर पनि हुनुहुन्छ रङको, आइसक्नुभयो।
हजुर उयो जयपुरको विक्रम अङ्कल बोरा अनि ऊ रामले,
ओहो हो, ए राम तामाङले भनेपछि उहाँहरूले चाहिँ डोनेट गर्नुभएको छ।
हजुर उहाँहरूले दिनुभएको छ।
ओहो हो।
अनि अहिले म लाउँदैछु।
दर्शक यति बेला चाहिँ हामी रुखको टुप्पोमा घर बनाउनु हुने सासी भाइ, हामी चाहिँ छिरिङ भाइसँगै छौँ। पहिला यो घर बनाउँदा त तपाईँलाई निकै गाह्रो भयो होला, त्यो बाँसहरू माथि लाँदाखेरि, यो सिरुको चाहिँ परालहरू लाँदाखेरि अथवा सिरुको त्यो यो लाँदाखेरि, छाउनालाई लाँदाखेरि होइन?
सबै गाह्रो भयो मलाई, सबै यो बाँसहरू जति पनि माथि लगेको छु सबै बाँध्दै पोको पोको बनाउँदै डोरीबाट तानेर लगेको हो।
ए हे हे, सबैभन्दा पहिला चाहिँ लिस्नो पनि बनाउनु भएको रहेछ।
हजुर
लिस्नो कति फुट? 30 फुटै अग्लो छ यो लिस्नो पनि।
हजुर
पहिला चाहिँ लिस्नो र त्यो बाँसमाथि जोइन गर्नुभयो, त्यसपछि सुरु गर्नुभयो घर बनाउन।
हजुर। होइन, निस्लो यो आधी बनिसकेको थियो घर, अनि त्यस पछाडि पछि निस्लो बनाएँ।
ए अँ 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 अँ
मलाई धेरै दुःख लाग्यो त्यो रुखबाट चढ्दै ओर्लिँदै गर्दाखेरि धेरै कष्ट भएर, अनि लो अब चाहिँ निस्लो नबनाइकन नहुने भयो भनेर अनि एक एकवटा बाँस उचालेर लगेर ठाडो पारेर अनि तलबाट पिस पिस गाँसेर अनि सिँढी बनाएको।
अँ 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 ए हे हे, पछाडि चाहिँ बाँसहरू गाँच्दै गाँच्दै बनाउनु भयो।
हजुर
अनि त्यो यो यति 30 फुट माथि घर यो छाउँदाखेरि माथि चढेरै छाउनु भयो तपाईँले?
हजुर, माथि नै चढेर छाएको।
त्यो सिरुको परालहरू लाउनु भएको छ नि अथवा सिरु खरहरू लाउनु भएको छ नि, त्यो चाहिँ चढेरै छाप्नु भयो।
हजुर हजुर,
थाम्यो तपाईँलाई त्यहाँ चढ्दाखेरि?
थाहा।
ए भनेपछि बाँसहरू पुरै लाउनु भयो रहेछ, वरिपरि रङ पेन्टिङ पनि गर्नुभएको छ। अनि यो बौद्ध धर्मअनुसार यो पूजा पनि गर्नुभएको होला तपाईँले, त्यो के के झुन्ड्याउनु भएको छ होइन?
त्यो पूजा चाहिँ गरेको होइन, त्यो किनेर ल्याएर बेरेको।
ए भनेपछि यसलाई लामाहरू पढाउनु पर्छ पर्दैन, के रहेछ, केही भन्नुभयो तपाईँले बनाइसक्दा?
पर्दैन होला सायद।
यो जे होस् गर्मी छल्न बनाइएको घरमा होइन?
हजुर,
ए अरू के के राख्नुभएको छ? हामीले त्यहाँ त यो के अरे चराहरूको, कर्मी चराहरूको गुण पनि देख्यौँ, अर्को टाटे बछ्यौँ होइन, एकदमै ठुलो टाटे बछ्यौँ पनि देख्यौँ।
हजुर।
यो चाहिँ कसरी आइडिया आयो तपाईँलाई? त्यहाँनिर फुलहरू पनि झुन्ड्याउनु भएको छ।
अनि त्यसलाई अब सजाएको मैले सुनमा सुगन्ध।
ए सुनमा सुगन्ध छर्नुभयो।
हजुर।
को को आउनुभयो तपाईँको यो घर यसरी भाइरल घर बनाउँदाखेरि चाहिँ यहाँ तपाईँको यो भाइरल घर हेर्न को को आउनुभएको छ अहिलेसम्म मान्छेहरू?
अहिले सबैजना आउनु हुँदैछ, अहिले अर्चा पर्चा भइरहेछ, अनि अहिले सबैजना आउनु हुँदैछ।
गाउँको सबै गाउँलेहरू आउनु भएको छ।
अहिले
ए हे, स्थानीय सरकारहरू पनि आउनुभयो?
स्थानीय सरकारले चाहिँ सम्मान गर्नुभएको थियो वडामा लगेर मलाई।
ए भनेपछि ए वडामा लगेर कति उहाँहरूले चाहिँ के के खदा लाउनु भयो कि अथवा यसो नगद पनि उपहार दिनुभयो के के?
हजुर। अबिर लाउनु भयो, खदा लाउनु भयो, 1000 रुपियाँ 1005 रुपियाँ भेटी पैसा दिनुभएको थियो।
ए 1005 चाहिँ पाउनुभयो।
हजुर।
भनेपछि पर्यटकहरू त निकै आउनुहुन्छ होला यहाँ टिकटकहरू बनाउन अथवा सोसियल प्लेटफर्ममा चाहिँ भिडियो रेकर्ड गरेर निकै आउनुहुन्छ होला होइन?
अहिले निकै आउनु हुँदैछ।
ए भनेपछि कुन दिन चाहिँ अलिक चापाचाप हुन्छ तपाईँको यो घर भाइरल घरमा?
सब शनिबार चाहिँ।
शनिबार चाहिँ अत्यन्तै धेरै हुन्छ।
हजुर।
दर्शकवृन्द, हामी यति बेला चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिकामा छौँ। यो चाहिँ रुखको टुप्पोमा चाहिँ घर बनाउनु हुने चाहिँ भाइरल तथा सासी भाइ छिरिङ तामाङसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँ बुवा पनि हुनुहुन्छ। बुवा बिरुले केही सोधेन मलाई भन्नुहुन्छ, सोधे थोरै चाहिँ। बुवा, यो भाइरल घरमा चढ्नु भएको छ तपाईँ, भाइले बनाउनु भएको घरमा हो?
हजुर, म चढेको छुइनँ।
कहिले थाहा पाउनुभयो यहाँ यसरी रुखको टुप्पोमा 30 फुट माथि घर बनाउनु भएको छ छिरिङ भाइले भनेर?
पहिल्यैदेखि थाहा त पाइयो, तर म पनि अलिक बिरामी थिएँ, आउन सकिनँ कि, अनि त्यो भएर भाइले बनाइसकेपछि हिजो आज आइरहेको छौँ।
ए अँ अँ अहिले घर हेर्न पर्यटकहरू धेरै आउनुहुन्छ हेर्नका लागि।
हजुर, धेरै आउनु 30-35, 30-35 जना।
गाउँका कति टाढा टाढाबाट आउनुहुन्छ? दिनको दिउँसो आउनुहुन्छ खाना खाइसकेपछि।
हजुर।
छिरिङ भाइ कति टाढाबाट आउनुभएको छ पर्यटकहरू हेर्न प्रचार प्रसार भएपछि?
अहिले यहाँदेखि कुनै अब कहाँ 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 आउँछन् सबैलाई सोधेर साध्य हुँदैन। अहिले साधन छ होइन, जस्तै जयपुर, संसरे, अब यता माथि माथि होक्सेहरू।
ए यसलाई पेन्टिङहरू पनि गर्नु पर्ला, अलिक सजाउनु पर्ला होइन यो त घरलाई?
हजुर। हजुर, लाउँदैछु। बर्खाको बेला छ, धान रोप्न खेती होइन, धमाधम छ।
छोडी छोडी पनि।
अनि अहिले भ्याएको छुइनँ, यहाँ बस्ने ठाउँ बनाउँदैछु।
ए ए
अनि यहाँ अब हामी साथीभाइ गाउँलेहरू सबै मिलेर होइन यहाँ चाहिँ अब बनाउने क्रममा छ।
अँ अँ अँ
रङ चाहिँ अहिले यो बर्दाली र अलिकति मात्र लागेको छ, भित्र पुरै लागेको छैन, नभएको कारणले गर्दा अब यो छुट्टै बनिन्छ कि।
डोनरहरू पनि भेट्नुभयो यो रङहरू किन्नको लागि अथवा रङ दल्नको लागि? कसले सहयोग गर्दो रहेछ?
जयपुरको विक्रम बोरा अङ्कल र हाम्रै राम तामाङले होइन, हजुर,
ए राम तामाङ र विक्रम बोराले डोनेट गरिराख्नु भएको छ।
उहाँहरूले रङ किनेर ल्याइदिनु भएको छ लाउनु भनेर, अनि अहिले लाउँदैछु पनि।
ए भनेपछि अरूले पनि तपाईँलाई थोरै थोरै सपोर्टहरू गर्दै हुनुहुन्छ। अरू के के गर्ने उद्देश्य राख्नु भएको छ?
गर्नुहुन्छ होला सायद।
यो भाइरल घर त बनाउनु भयो, हावा खाने गर्मी छल्ने घर त रुखको टुप्पोमा, अब अरू के के भन्दैछ यहाँ वरिपरि?
अब यहाँनिर बस्ने ठाउँ अनि आउने जानेलाई माटोको घैलाबाट पानी चाहिँ खुवाउँछु होइन।
अँ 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 ए
अनि त्यस पछाडि भनेको अरू अब हेर्दै जाउँ।
अब आउने जानेले त धेरै चटपटे खान्छन्, महिला दिदीबहिनीहरू टिकटक बनाउन धेरै आउँछन्, सोसियल प्लेटफर्मको भिडियो सामग्री बनाउन होइन। यसो पेसा व्यवसाय पनि यसो घरका छरछिमेकीलाई अथवा आफ्नै घरको मान्छेलाई पनि हुने भयो होइन।
सायद हुन्छ होला।
केही समयसम्म चाहिँ त्यो पनि एउटा सानो सिर्जना गरिदिनु, कटेर सिर्जना गरिदिनु भयो भने त्यहाँनिर चाहिँ केही यहाँ आउनेले पानी त्यो सित्तैमा तपाईँले पानी त बाँडी नै हाल्नुहुन्छ, अथवा चटपटे व्यवसाय अथवा कुनै पनि त्यस्तो व्यवसाय गर्छु भन्ने आफ्नै घरभित्रका मान्छेलाई राख्दा पनि एउटा सानो व्यवसाय त चल्ने रहेछ होइन।
हजुर हजुर, हुन्छ होला सायद, सोचेको चाहिँ छैन। अब धेरै भएर अनि उहाँहरूले अब एउटा पानी सानीको यता खाजासाजाको सुविधा गरिदिनु पर्ने भयो भन्यो भने बनाउँदा हुन्छ।
उत्तरोत्तर प्रगतिको कामना भए हामी पुनः फेरि आउनेछौँ।
हजुर,
दर्शक यति बेला चाहिँ हामी झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 मा आएका थियौँ। यो जिम्बा बस्ती है, जिम्बा टोलमा आएका थियौँ।
जिम्मा टोल।
यो जिम्बा टोलमा चाहिँ रुखको टुप्पोमाथि चाहिँ 30 फुटमाथि चाहिँ अत्यन्तै सुन्दर चाहिँ गर्मी हुँदाखेरि गर्मी छल्नका लागि बनाइएको यो भाइरल घर अथवा गर्मी छल्नका लागि बनाइएको यो सुन्दर घरको चाहिँ मालिक छिरिङ तामाङ, उहाँसँग गरेको कुराकानी तपाईँसँग हामीले राखेका छौँ। बाँकी कुराकानी राख्नै बाँकी छ। अब म छिरिङ तामाङको चाहिँ आमासँग पनि म कुराकानी गर्छु र अन्य गाउँलेहरूसँग कुराकानी गर्छु। हामी सँगै रहनु होला। ल, thank you. Last है, प्रगतिको कामना छिरिङ भाइ।
हजुर।
ल।